आँखाहरू घुरेर हेर, नजिक नजिकबाट गइरहेछौ तिमीहरू, नजिक नजिकबाट गइरहेछौ। अब
त्यहाँ त कोही चल्दैन।
कसैले देख्दैन। जसले एउटा मिठाई भेटायो, अरू कसैले पनि एउटा पनि भेटाएन, त्यो फर्स्ट। सबैजनाले चाहिँ नियमहरू सुन्ने है, बुझ्यौ नि? नियमहरू चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि हाम्रो चाहिँ खजाना छ हातमा, हो खजाना छ। अनि यो खजाना चाहिँ सब ग्रुप ग्रुप बनाइदिन्छु, पहिला ग्रुप बनाइदिन्छु है, बनाइदियो पहिला ग्रुप। अघि नै ग्रुप बनाएको थिएँ नि होइन, रितिका, मोटी, शिशिर एक ग्रुप, तिमीहरू सजन, निर्मली अनि को थियो तिनजना एउटा ग्रुप, 1 2 3 एउटा ग्रुप, तिमीहरू तिनजना एउटा ग्रुप है। तिमीहरू तिन सब ग्रुपहरू छरिन्छौ, बुझ्यौ? यो खजाना हामी चाहिँ मिश्रमा भएर चाहिँ ठाउँ ठाउँमा लुकाउँछौँ है, खतरा खतरा ठाउँ ठाउँमा लुकाउँछौँ होइन। हल्ला नगर, हल्ला नगर। यो खजाना मध्ये कुनै पनि खजाना जसको टिमले पाउँछ त्यो फर्स्ट भयो है, सबभन्दा फर्स्ट पाउनु पर्यो।
एक मिनटमा कति पाउँछ?
समय हाम्रो 15 मिनटको छ।
कति मिनट लगाउने?
सबै लुकाउनु यहाँको भएको भए सबै,
एक घन्टामा सर अलग अलग 20 मिनट।
सबै धेरै ठाउँमा। अनि हल्ला नगर, फेरि हल्ला गर्न थाले है केटाहरू। यो चक्लेट मध्ये बुझ्यौ नि, त्यो खोज्दाखेरि कसैले अब यो अब रितिका र यो शिशिर एउटै टिम हुन्, यिनीहरू त नलड्लान् होइन। सर्जन र रितिका ठोकेर दुईजना ठोकेर कोही लड्यो भनेपछि त्यो लडाउने मान्छे आउट हुन्छ सिधै है, टिमबाट त्यो आउट भएर त्यो बस्छ, त्यसले खोज्न पाउन्न अनि, बुझ्यौ नि? धकाल्छन् नि कोही, धकालेर छोड म यहाँ खोज्छु भनेर, त्यो जो सुरुमा त्यहाँ पुगेछ नि त्यसले खोज्न पाइन्छ, त्यहाँ धकालेर अरूलाई धकालेर आफू खोज्न पाइन्न है, कुरा बुझ्यौ? अब यो हामी लुकाउँछौँ पहिला होइन, सबजना तिमीहरू एउटा कोठामा हामी थुनिदिन्छौँ, बुझ्यौ नि? कसैले हेर्न पाउन्न, कसैले पनि हेर्न पाउन्न कहाँ लुकाउँछु भनेर है। हामी जहाँ पनि लुकाउन सक्छौँ, यहाँ पनि हाल्न सक्छौँ, यहाँ माथि
क्या सोच है रे तेरी, मानना पड़ेगा।
देखाए पनि हुन्छ, देखाए पनि हुन्छ भनेको इक्जाम्पल दिएको हो कि, यहाँ त नहाल्न नि त, बेन्चको यस्तो मुनिपट्टि यस्तो राखेको पनि हुनसक्छ, यहाँनिर यत्तिकै सबले देखिने गरी यहाँ पनि हुनसक्छ, तर तिमीहरू नदेख्नु। अब यत्रो धेरै चक्लेट छ, कुनै न कुनै त भेट्टाउला नि त, सबै नभेट्टाए पनि कुनै न कुनै भेट्टाउला नि त। र रेडी? ल सबैजना यो क्लासभित्र हो। हो यसरी भिडभाडमा गएर कोही धकेलिएर लोट्यो नि त्यो आउट भयो अरे, बुझ्यौ? साथीहरू आज चाहिँ हामीले अब गेम खेलाउनु तपाईँले थाहा पाइसक्नुभयो होइन। हामी चाहिँ यति तिनजना चाहिँ यो गरिमा चाहिँ ढिलो आएर, टाइमभन्दा ढिलो आएर उसले खेल्न पाइन, अनि ऊ चाहिँ नित्या चाहिँ सानो क्लासको मसँगै लुकाउन जान्छु सर भन्दै चाहिँ। अब हाम्रो तपाईँहरूले थाहा पाइसक्नुभयो खजाना भनेको अहिलेको लागि चक्लेट हो। यो चक्लेटलाई चाहिँ हामी यस्तो यस्तो ठाउँमा लुकाउँछौँ कि जो चाहिँ विद्यार्थीहरूले जुन सहभागी भएका छन् तिनीहरूले चाहिँ नपाओस् होइन। अनि एउटा अब जस्तै मानौँ एउटा टिमले एउटा पायो, दुईवटा टिमले कुनै टिमले दुईवटा पायो र कुनै टिमले तिनवटा पायो। जसले चाहिँ सबैभन्दा ज्यादा खजाना पाएर मेरो हातमा दिन्छ त्यसले चाहिँ गेम जित्छ। अनि तिनीहरूको लागि एउटा हामीले छुट्टै प्राइज गरेका छौँ। फर्स्ट भएको टिमलाई चाहिँ 1000, सेकेन्ड भएकोवाला चाहिँ पाउँदैन है, सिधै हो, फर्स्टले मात्रै पाउँछ 1000 अनि एउटा मिस्ट्री बक्स। ल अब हामी लुकाउन स्टार्ट गर्छौँ। रेडी छौ तिमीहरू लुकाउन? ल यहाँभित्र राख्दा कस्तो होला?
सर थाहा पाइहाल्छ, अघि सिसीले हेरे।
भइहाल्छ। एउटा यहाँ राखेर कसैको ध्यान जान्न नि त्यस्तो थियो।
मेन झन् जान्छ यो चाहिँ।
सर बुकको यता पनि राख्दै।
दुईवटा, एउटा कोठामा दुइटै राखौँ है।
त्यहाँ त कोही चल्दैन।
एउटा यहाँ राखिदिउँ, कसैले देख्दैन, कसैले देख्दैन। एउटा यहाँ राख्ने, कसैको ध्यान जान्न क्या यतातिर यस्तो।
पछाडि राख्नु।
देखिन लाग्छ नि होइन, कसैले पनि थाहा पाउनु फेरि हेर्नु है, कोही हेर्दैन कि यसरी। अरू यो कोठामा यति राखौँ, यो कोठामा यति राखौँ, धेरै माथि हाइट कसैको छैन नि त।
सर यता
चार चारवटा भेटाउने भनेपछि राम्रो हुन्छ।
सर यता राखिदिनु।
त्यहाँ माथि कसैले भेट्दैन कि फेरि।
त्यो थाहा पाइहाल्यो नि, थाहा पाइहाल्यो।
ए यहाँ छ दाहिने, त्यो झरिहाल्यो।
एउटा भुइँ खाले पनि हुन्छ।
यहाँ त भित्र त देखिहाल्छ, कहाँ त्यहाँ माथि त्यहाँ देखिहाल्छ। एउटा यहाँ पनि राखौँ होइन, ठिक छ नि होइन? ऊ त्यो भित्र क्लासमा
कस्तो भएको?
सर राखिदिनुहोस्।
बरु यत्तिकै ढलाएर राखिदिन्छु, छोड्दै छोड्दै छोड्दै। अनि अरू यहाँ छ। अब कतिवटा बाँकी छ?
कति
अझ यति धेरै बाँकी छ। त्यहाँ त देखिहाल्छ।
कति कतिवटा
अब कुन यो कोठा बाँकी छ है? ल यस्तो ठाउँमा राख्नु, यति यति बचाएर ल्याउँ है।
जानु।
ल त्यही केटा ढोका खोल, यहाँ आऊ, यहाँ सबैजना आऊ, सबैजना पहिला यहाँ आफ्नो आफ्नो ग्रुप खोज्छ, सबजना आफ्नो आफ्नो ग्रुप अलग अलग जान्छ। ए सर्जन यताउता हेर्ने होइन, अहिले आफ्नो आफ्नो ग्रुप टाढा जाऊ। ल एउटा ग्रुप, दुईवटा ग्रुप, तिनवटा ग्रुप, चारवटा, सबलाई आफ्नो आफ्नो ग्रुपको नाम थाहा छ नि होइन?
गाइस।
कोही पनि नछुट्टिने है। फेरि सँगै आफ्नो आफ्नो ग्रुप सँगै जाऊ फेरि खोज्न, त्यसरी नजानु, एउटा अलग जानु, एउटा अलग जानु, त्यसरी छिटो भेटिन्छ। अब तिमीहरूले सुनिराख, पहिला सुन, जसले एउटा मिठाई भेटायो अरू कसैले पनि एउटा पनि भेटाएन, त्यो फर्स्ट। अनि जस्तै रोशनीको टिमले एउटा भेटायो, उसको सर्जनको टिमले तिनवटा भेटायो, सर्जनको टिम फर्स्ट है। अनि फेरि यता तिनवटा भेटाएको छ, सुदीक्षाको टिमले पाँचवटा भेटायो, यो फर्स्ट है। जसले जतिवटा भेटायो सबले आफ्नो ग्रुप लिडरलाई दिने है, बुझ्यौ नि? यो ग्रुप लिडर कुन छ थाहा पाइराख्ने आफ्नो ग्रुप लिडर। यसमा को ग्रुप लिडर बन्ने हो, आफ्नो ग्रुप लिडरलाई चक्लेट दिइहाल्ने है, बुझ्यौ नि? यता को छ ग्रुप लिडर? तिमी भन्छु। ल रेडी, 1 2 3 गो। पायो? एउटा पाइसक्यो। सुशीलले पायो? पाएन? ल ठिक छ, एउटा पाइसक्यो सुदीक्षाले।
शिक्षा पाइहाल्यो।
एउटा पाइसक्यो।
शिक्षा।
हवस्, खोजो खोजो खोजो, उतै छ, उतै छ, भित्र पनि छ, यो कोठामा पनि छ। एउटा पाइसक्यो अर्कोले, यो कोठाभित्र पनि छ, तर कहाँ छ भन्ने कुरा हो। यो कोठामा पनि छ, पाएनौ? सब कोठामा दुईटा दुईटा छ है हिन्डहरू, सब कोठामा दुईटा दुईटा छ, पाएनौ? पाएर खायो क्या हो? मुखमा छ त हो। सर्जन पायो?
मैले पाइहालेँ।
यो टाका पाइरहेको छैन? पायो भाइ? कतिवटा पायो सुधु? फेरि खाउलाउ, फेरि हार लाउ खायो भने कस्तो मजा आइरहेछ मिस, केही भनिदिनु न त।
के भन्नु?
ल ठिक छ, उहाँ सुदीक्षाले दुईटा पाइसके, बेन्ची चाहिँ तोड्लान् जस्तो छ यिनीहरूले। आरामले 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 भेटाउ भेटाउ, पाएको छैनौ? सुदीक्षाको टिमले दुईटा पाइसक्यो है, ध्यान गर। रितिकाले पाएकै छैन होली है मिस। टाइम देखाउनु कति भएछ?
44।
राम्रोसँग जोडले देखाउनु न। 4 बजेर 44 मिनट भएछ। यो गेम ठ्याक्क 5 बजे सकिन्छ, ठ्याक्क 5 बजे सकिन्छ है। 4:44 भएछ जसले, 4:44 भएछ।
जसले धेरै चक्लेट भेटायो त्यही फर्स्ट हुन्छ।
हाम्रो ग्रुप कति भेटायो? छि, हाम्रो ग्रुप हार्ने हो।
ध्यान गर है केटा हो, ध्यान गर।
धेरै छन्।
अझै धेरै चक्लेट छन् होइन?
सर, 4 हो कि 5वटा छन्। सर, हजुरले भनेको ठाउँमा त्यही छ।
कतिवटा भेटा? कति मान्छेहरू चक्लेटको नजिक नजिकबाट गइरहेछन् है, देखिरहेको छैनन्।
ध्यानै छैन
चक्लेटको नजिक नजिकबाट गइरहेछन् कति मान्छेहरू, ध्यान देऊ।
ध्यानै छैन।
तिमीले एउटै मात्र भेटाएको छौ। कति मान्छेहरू चक्लेटको नजिक नजिकबाट गएछन्। केटा हो ध्यान देऊ है।
तिमीहरू चक्लेटको नजिकबाट हिँड्दा तिमीहरू चक्लेटको नजिकबाट हिँड्दा
रोशनी, कतिचोटि चक्लेटको नजिक नजिकबाट हिँडिरहेछौ तिमीहरू? चक्लेटको नजिक नजिक। अहिले रोशनी चक्लेटको नजिकै छ।
कति नजिक छ।
अर्को पनि
यिनीहरू हेर त कति नजिक छन् चक्लेटको, थाहै छैन यिनीहरूलाई। चक्लेटको यति नजिक शिशिरले हेरेर पनि देखेन।
हेऱ्यो, त्यही हेऱ्यो, त्यही पनि देख्दैन शिशिरले।
झन्डै टेकेको आर्यनले त, कति नजिक छन् चक्लेट। आर्यनले भेटायो। अब 100% तिमीहरू जित्छौ जस्तो छ। अझै धेरै चक्लेट छन् है, हार नमान है केटाहरू, धेरै चक्लेट छन्। चक्लेटको नजिक झन्डै आर्यनले टेकेर पनि देखेन यार। ल रोशनी छिटो भेटाउ छिटो, चक्लेटको नजिकबाट जान्छौ अझै देख्दैनौ अनि। ए बिस्तारो बिस्तारो आरामले, तिमीहरूको नजिक नजिक धेरै चक्लेट छन् है, विचार गर। कप्पी सप्पी किताब सिताब भित्र पनि छन्। आफ्नो ग्रुपलाई दिने हो नि त। रोशनीको नजिक नजिक छ चक्लेट, ऊ अब कसले भेटाउँछ थाहा छैन। रोशनीले पाइसकेको थियो नि किताबभित्र, अझै भेटाएको छैन रोशनीले यार। खोज्न पाउन्न। यही किताबभित्र आएको थिएँ मैले अघि एउटा, पाइसक्यो हो? ए त्यही भएर नपाएको रहेछ। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, त्यही भएर। झारी सारीमा हेर है केटा हो, झारी सारीमा। ए बुक समाउ, छिटो छिटो बुक समाउ। त्यो पान्ना छोडिदेऊ, के हुन्न, पान्ना छोडिदेऊ। ल आफ्नो आफ्नो गेमतिर ध्यान देऊ, गेमतिर ध्यान देऊ। कति नजिकबाट गइरहेछन् यिनीहरू। अब भन्दिनँ म, धेरै भनिसकेँ। तिमीहरूको टिमले त 4वटा पाइसक्यो, तिमीहरूको टिमलाई त भन्दै भन्दिनँ झन्। यो बेन्ची सेन्चीहरू उठायो भने पनि कति चक्लेट भेटिन्छ। अड्केन? हेर त सुदीक्षाले पाक्को पाइछ, तिमीहरू के गर्दैछौ? अनि सुदीक्षाले 5, अब 6वटा पाउनु पर्यो अरूले, अरू टिमले 6वटा पाउनु पर्यो। ल है केटाकेटीहरू ध्यान देऊ है, यस्तै अर्को ठाउँ पनि हुनसक्छ, यस्तै खोपोहरू अरू ठाउँ पनि छन्, ध्यान देऊ। पाइसकेको छ क्या हो त्यो खोपोबाट? त्यो खोपोमा पनि थियो एउटा, पाइसक्यो? त्यहाँको पाइसकेको छ। युकेजीको पायो कि नै? वान क्लासको उता कुन्नाको वान क्लासकोबाट पायो? सर्जन त खोज्न छोडेर चबाइरहेछ। धकाल्यो भने लड्ने हो, लड्ने। झ्याल स्याल यताउता कतै झ्याल स्यालतिर सुदीक्षाले बढी आइडिया लगाउँछ कि, सुदीक्षाले पाउन सक्छ। झ्याल स्यालमा हेर है पाउन सक्छौ। हेरे पाइसक्यौ? यता नजिक नजिकतिर आँखाहरू घुरेर हेर, नजिक नजिकबाट गइरहेछौ तिमीहरू, नजिक नजिकबाट गइरहेछौ। अब हो यसरी धकाल्ने बित्तिकै आउट हो, धकाल्न नपायो। आर्यनले धकाल्यो, आर्यनको मानिन्न है त्यो। त्यो चक्लेट उसलाई देऊ, रोशनीलाई। आर्यनले आर्यन यो साइड थियो, आर्यनले धकाल्यो नि त रोशनीलाई। अब आर्यनले खोज्न पाइन्न है, नियम विपरीत नखेल्ने है केटाकेटीहरू।
हेर यिनीहरू गेमको बिचबिचमा जमुन बाँड्दैछन्, त्यही भएर घर पठाउने भनेको तिमीलाई मैले। यिनीहरू डिस्टर्ब भयो कि नै अब? ल टाइम is of. सबजना आऊ, सबजना आफ्नो चक्लेट लिएर आऊ, आफ्नो टिमसँग आऊ, सबजना आफ्नो टिमसँग आऊ। तिमीहरू चक्लेटको नजिक नजिकबाट गइरहेछौ, थाहै छैन तिमीहरूलाई, हो कि नै भन त? ल के भयो थाहा छ? अझै मसँग 3टा चक्लेट छ, तिमीहरूलाई extra time plus extra chocolate फेरि लुगाइदिन्छु, बुझ्यौ?
Sir,
यहाँ बस, यहाँ उभ्यो। तिमीहरूसँग दुई दुईटा छँदैछ होइन? 4वटा रहेछ, 4वटा गोल्डन चान्स। सुदीक्षाले अलरेडी 5 पाइसक्यो, उनीहरूले अझै एउटा पायो भनेपछि 100% यिनीहरूले जित्छ जित्छ। आर्यनले अब खोज्न पाइन्न, आर्यनले धकालिसक्यो है।
सर हजुर कोठाभित्र जानु।
मैले के भनेको थिएँ, यत्तिको धकाल्न नपाइने भनेको आर्यन त पुरा यसरी धकालेर खोजिरहेको थियो।
म यसो गर्नु लाग्थेँ, यसरी गरिदिनु।
आर्यनले यदि त्यो यहाँ सुन हो, तिमीहरूलाई मैले के भनेको थिएँ?
कसले यसले
मैले भन्ने कसलाई झराएको?
सरले यसले झरा गरे, यसो यसो गऱ्यो। यस्तो गर्छ कि नोटिस
मैले देख्नुपर्छ नि त। यो आर्यनले जुन रोशनीलाई धकालेको त मैले देखेको हो नि त। आर्यन यो साइड थियो, सुदीक्षा त्यो के अरे रोशनी उतो साइड थिए, रोशनी त्यो निकाल्दै थिए, आर्यनले यो साइडबाट त्यो चक्लेट निकालेको भए आर्यनले निकालेको मानिन्थ्यो। आर्यन त्यो साइडबाट ननिकालेर आर्यन आएर यो साइड आएर रोशनीलाई धकाले, त्यसैले आर्यन ब्याक भयो, बुझ्यौ?
म निकाल्न
यदि आर्यनले यही साइडबाट थियो, आर्यनले त्यही साइडबाट निकालेको भए आर्यनकै हातमा चक्लेट हुन्थ्यो, बुझ्यौ नि?
थाहा पाएको थिएँ बिचमा थियो भने म धकाल्न लागेँ।
आर्यनले धकालेर रोशनीलाई जितेर अनि आर्यनले लग्यो हो, त्यसैले त्यो चक्लेट डिस्क्वालिफाई भएर रोशनीहरूकोमा आएको हो। अब 4वटा छ, अझै जित्ने चान्सेस छ है शिशिर। आफ्नो टिमहरू थाहा पाइराख, आर्यन मात्र आउट भएको छ। सुदीक्षाहरूलाई हराउने अझै चान्सेस छ, किनकि एकजना आउट भइसक्यो है। सबजना आफू आफू भित्र दुलोभित्र जाऊ, दुलोभित्र जाऊ, सबजना जाऊ। अब नजिक नजिक नदेखिने ठाउँमा राख्छु है। ए अब देखिने ठाउँमा राख्छु तिमीहरूले, ल बुझ्यौ? ल आर्यन तिमी आइबस्दा के हुन्न, आफ्नो टिमलाई नभन्ने है।
त्यहाँ भित्र बस।
एउटा यहाँ, एउटा त्यहाँ, एउटा यहाँ,
के नभन
देखिहाल्यो झन्
सर यतिको
को देख्दै रहेछन् हेरौँ है त। ल सबैजना रेडी रेडी? ल ल ल आऊ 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 आइहाल। यहाँनिर पहिला रेडी पोजिसनमा बस, नजाऊ नजाऊ, फास्ट नजाऊ, पहिला रेडी पोजिसनमा आउँछ।
बाबा
ए शिशिर अहिले फेरि डिस्क्वालिफाई होला हौ तिमीहरू आर्यन जस्तो। ए यहाँ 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 पहिला यहाँ
जाऊ जाऊ जाऊ।
साथी आउनु झन् त खोज्दैछ।
अनुज खोज्ने होइन भने आउनु अहिले 1 2 3 भन्न देऊ अनि खोज्न जानु। रेडी 1 2 3 गो। नजिक नजिक किन मानिन्न, मानिन्छ नि, नजिक नजिक जा। अब जित्नु पर्यो तिमीहरूले, जित्नु अझै बाँकी छ तिमीहरूले। ल अब कसको बढी छ अझै पनि हेर्नुपर्छ है।
हेलो।
सुदीक्षाहरूको 7, तिमीहरूको 5 भयो भने सुदीक्षाहरूले जितिहाल्यो नि, 6वटा भइसक्यो। सुदीक्षाहरूको कति छ?
7।
7? अँ चान्स हुँदैन। छिटो मलाई मात्र नदेखाउनु न, यिनीहरूलाई पनि देखाउनु, कहाँ कहाँ खोज्न गइरहेछन्। कतिवटा चक्लेट भेटायो अहिले भर्खर तिमीहरूले?
3 1 सर मैले दुईटा सर।
4वटा भेटाएनौ? दुईटा भेटायो तिमीले? त्यसो भए चक्लेट सिद्धिसक्यो, अब आऊ बस। ल केही छैन, तिमीहरूले पनि राम्रो कोसिस गर्यौ। त्यो चक्लेट जसले तिमीहरूले पाछौ नि त्यो तिमीहरूले खाने हो, बुझ्यौ नि? ल यता उभ्यो सबजना, हार्ने टिम पनि यता उभ्यौ, जित्ने टिम मात्रै, जित्ने टिम मात्रै। यो ताल तिमीहरूले हार्यौ ठिक छ, अर्को ताल जित्न सक्दैनौ? यो ताल तिमीहरूले हार्यौ होइन, ठिक छ, अर्को ताल जित्छौ कि जित्दैनौ? अनि सुदीक्षाले कम मेहनत गरेर जिती, खेल्दैन भन्दै थिए, हो कि नै? अनि अहिले जित्दी। ल जित्ने टिम यहाँ लाइन लाग।
अनि रोशनीहरूको टिम सेकेन्ड भएको हो।
विजय।
रोशनीहरूको टिमले कति भेटायो? 6-6वटा भेटाइदिएको, एकैले मिस भयो है।
एक नम्बर मिस सर, एक मिठाई सर।
यो भनेको तिमीहरूको टिम मध्ये सबभन्दा बढी चक्लेट भेटाउने को छ? तिमीहरूको टिमभित्रकोले सब हो। तिमीले पनि पाउँछौ पुरस्कार, तिमी म्यान अफ the match भयो, बुझ्यौ? अलि नजिक आउनु न, मलाई त्यहाँ आउँदैन।
सर मैले चारवटा
ल सुन्यौ कि नै? जस्तै शिशिरको टिमले कतिवटा भेटायो? एकै भेटायो जम्मा, हो कि नै? सुइच्छाको टिमले कति भेटायो?
7।
7। सबभन्दा ज्यादा कसले भेटायो? कतिवटा भेटायो?
मैले 5वटा भेटाएँ, दुईवटाले।
5वटा भेटायो होइन?
एउटा एउटाबाट आयो।
ल ठिक छ। ल सबैजनाले फर्स्ट हुनेवाला यहाँ 3टा उभ्यो, 3जना लाइन लाग। यिनीहरूले प्रथम पुरस्कार पनि पाउँछन्। हार्ने पनि मन सानो नगर है। अर्कोचोटि तिमीहरूले यो ताल त सानो पुरस्कार हो, अर्कोचोटि खतरा यत्रो मिस्ट्री बक्स आउँछ है। ल ल सबैजनाले आफ्नो गेम खेल्यो होइन? सबैजनाले अब सबैले जित्छ त? जित्दैन होइन? यो ताल सुदीक्षाहरूले जित्यो, अर्को ताल रोशनीहरूले जित्ला, अर्को ताल शिशिरहरूले जित्ला, कहिले अनुहरूले जित्ला होइन? सबले पालै पालो जित्न पनि सक्छ, कसैले रेगुलर पनि जित्न सक्छ, हो कि नै? त्यसैले कसैले पनि हारे भनेर दुःख नमान्ने है। कुरा बुझ्यौ नि? अब सबै जित्छ त? जित्दैन। त धेरै मेहनत गरेको छ होइन सबै मध्ये। अब त्यहाँमध्ये धेरै मेहनत गरेको मैले भिडियो खिच्दाखेरि पनि देखिरहेको हुन्छु नि त होइन? कसले धेरै मेहनत गर्यो, कसले चाहिँ सजिलै पायो, कसले चाहिँ। लाइफ भनेको पनि यस्तै हो कि। लाइफ भनेको के हो त? सङ्घर्ष, जहाँ पनि लडाइँ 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 गरेर लास्टमा एकजना बच्छ कि बच्दैन होइन? फ्री फायरहरू खेलेको होला नि केटाहरूले होइन? फ्री फायर पब्जी हो कि नै? के हुन्छ त त्यहाँ? पुरा यति धेरै 50 जना हुन्छ होइन? 50, 40, 39 कतिजना हुन्छ?
एउटा मध्ये एउटा
लास्टमा बोया कसले हान्छ त? एकजनाले। लाइफ पनि के हो त?
हामी सर, हामीहरूलाई त
चकचक सकचक गिज्जिने मजा गर्ने टाइम हो यो। लास्टमा बोया हान्ने कतिजना हुन्छ? एकजना होइन?
सर टिममेट भयो भने चारजना डुओमा खेल्यो भने दुई।
स्क्वाडमा खेल्यो भने 4जना होइन? तर त्यो भन्न खोजेको के हो भनेपछि हार जित चाहिँ हुन्छ है। त्यसैले यो ताल चाहिँ जित्नेलाई अब यो ताल हामीले सानो सानो पुरस्कार ल्याएको छौँ होइन? 1000 रुपियाँ हामीले सुटुक्क दिइसक्यौँ होइन? यो चाहिँ सानो सानो पुरस्कार छ, जित्नेलाई चाहिँ म टक्क दिन्छु। अनि एउटा टिमको तिनजना छ एउटा टिममा होइन? एउटा चाहिँ 3जनाले पाउँछ। अनि यो एउटा यो बचेको येल्लो पेन चाहिँ यो चाहिँ गोल्डन पेन हो है। गोल्डन भन्नाले सुनको होइन, फेरि सुनको कलरको छ नि त, गोल्डन पेन भनौँ होइन। यो चाहिँ कसले पाउँछ भने चाहिँ कसले धेरै मेहनत गरेको थियो त, को धेरै भिडेको थियो त्यहाँ, को लडेको थियो, को चाहिँ कसलाई चोट लाग्यो, कसले धेरै मेहनत, एउटा जुनुन हुन्छ नि जित्नको लागि, म चाहिँ जित्छु जसरी पनि जित्छु भन्ने जसले जुनुन बनाएको थियो नि त्यसले पाउँछ। र धेरै चक्लेट खोज्नेले पनि पाउनुभयो है। ल त्यसको नाम चाहिँ लास्टमा अनाउन्स हुन्छ। पहिला सुरु जित्ने टोली यता हो, सुदीक्षा खड्का, बम पड्का। सुदीक्षा खड्काले के पाइ त? प्यान। सबैले ताली बजाइदियो केटाकेटी। हो यसरी।
अनुज खड्का।
त्यसपछि अनुज कुमार होइन, अनुज कुमारले पनि
त्यस्तो बनेन।
बलभद्र कुमार।
फेरि ल सब ताली बजाइदियो। कालेले पनि धेरै मेहनत गरेको थियो है, लास्टै खोजेको थियो कालेले। ल पढाइमा ट्यालेन्ट नभए पनि खेलमा ट्यालेन्ट छ। ल ल एउटा बचेको चाहिँ कसले पाउँछ भनेपछि यो चाहिँ सबलाई थाहा भइसक्यो होला कसले मेहनत ज्यादा गरेको थियो भनेर होइन। कसले गरेको थियो त मेहनत ज्यादा?
रोशनीले।
हो सबलाई थाहा छ। ल
आर्यनले
आज
आर्यनले।
ल
रोशनीले हो।
हल्ला नगर, मलाई थाहा छ नि त, म पनि त पछि पछि थिएँ होइन।
आर्यनले हो।
आर्यनले पनि मेहनत गरेको थियो, रोशनीले पनि मेहनत गरेको थियो, तर आर्यनको भन्दा अलिकति थोरैले के भएको थियो त, रोशनीले जितेको थियो। रोशनीको यहाँ टाउको ठोकेको थियो, एकछिन रेस्ट गर तिमी, टाउको ठोकेछ भन्दाखेरि होइन सर मैले त खोज्नै पर्ने छ भनेर रोशनी गएको थियो। थाहा छैन तिमीहरूलाई? ल त्यसैले गर्दा Roshni Nepali is best player है। आजको गेमको बेस्ट प्लेयर चाहिँ रोशनीले पाएको छ। ल ल ताली बजाइदियो। ल गेममा चाहिँ के हुन्छ भनेपछि जित हार हुन्छ। ऊ यो पछाडि किन बसेको क्रिस? अगाडि आऊ। क्रिसले पायो कि नै चक्लेट एउटा? कतिवटा पायो? अनि बिचराले दुईवटा पाइदिएछ। अनि निर्मलले
ए पाएको भनेको? पाएको होइन, पाएको एक पाएँ।
पाएन, एक पनि पाएन।
तिमीहरू एक पनि नपाउनेहरू चाहिँ लास्टै अल्छी हौ कि तिमीहरू। सर्जनले पायो कतिवटा जम्मा? सिसीले पनि एउटा, जिरो एउटा।
जिरो।
उसले एलिसाले पाएको, एलिसाले पनि खोजेर खाइदियो।
एलिसाको खोसेर। खोजेको ल्याउ
ल भनेको खाइदियो। त्यसरी राख्न दिएको सिसीले तिन चारवटा खाइदियो होला, त्यही भएर हार्यो तिमीहरू। ल यो टाइम चाहिँ हाम्रो गेम यत्तिकै सकिन्छ फेरि, अनि अर्को गेम चाहिँ हामीले योभन्दा पनि बबाल बनाउँछौँ है, बुझ्यौ नि? बुझ्यौ सर्जन? तिमीले पुरस्कार नपाएर स्याड भएको छौ तिमी? के स्याड हुने होइन, यस्ता पुरस्कार त जसले पाउँछौ होइन। ल अर्को हप्ता पनि यस्तै गेम हुन्छ। तिमीहरू सबैजना अब अर्को हप्ता चाहिँ ह्यान्डराइटिङ कम्पिटिसन पनि हुनसक्छ या त केही हुनसक्छ है। सबैजना रेडी भएर आउँछौ नि? सबैजनाले यो भिडियोहरू फुल हेरिदिनु भएकोमा धन्यवाद। र यो च्यानललाई चाहिँ के गरिदिनु पर्यो?